अहिले हामी गुल्मीको मालिका गाउँपालिका-६ अर्जै भन्ने स्थानमा छौँ। अर्जैको पोखराबारी भन्छ। यहाँ सदियौँदेखि हरेक दशैँको पुर्णिमाको दिन भव्य रूपमा सराय लाग्छ। यो पश्चिम गुल्मीको सबैभन्दा धेरै मानिसहरूको सहभागिता हुने थलो हो। अहिले हामी यहाँबाट लाइभ पस्किँदैछौँ। यस क्रममा यहाँ यस सराय नाचको महिमाबारे पनि यहाँका अगुवाहरूसँग कुराकानी गर्नेछौँ। यहाँका मेला भर्न आउने दाजुभाइ दिदीबहिनीहरूसँग हामी कुराकानी गर्नेछौँ। र यहाँनिर मैले भर्खर देखिरहेको छु, यहाँ पश्चिम गुल्मीका मान्छे मात्रै होइन, सदरमुकाम तमघासदेखि अझ टाढा टाढाका सम्मका मानिसहरू यहाँ सहभागी हुने गर्नुहुन्छ। यहाँ एकजना मैले देखिरहेको छु। यहाँ नमस्कार, यहाँको शुभ नाम चाहिँ?
नमस्कार, मेरो मित्र बियास,
कहाँदेखि आउनुभयो?
म रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 तमघासदेखि आएको हो।
पहिलो पटक हो कि यति धेरै अहिलेसम्मको गुल्मी जिल्लाका सरायमा?
यो पहिलो पटक म आएको यहाँ। यो अर्जेको मैले सुनेको थिएँ कि यो अर्जेको सराय चाहिँ एकदम प्रचलित। म धेरै पहिलादेखि यहाँ आउने कोसिस गरेको थिएँ, तर आज चाहिँ सौभाग्य मिलेको छ यो अर्जेमा आएर सराय नाच हेर्न पाएको छु। यो एकदमै गुल्मी जिल्लामा चाहिँ एकदमै प्रचलित सराय नाच भनेर सुनेको पनि थिएँ। रहेछ पनि यहाँको माहौल हेर्दाखेरि एकदमै धेरै लगभग दसौँ हजारको जनसङ्ख्यामा र अहिले बाइक र गाडी भन्ने हो भने यहाँ बाटोमा राख्ने ठाउँ रहन्छ, यस्तो स्थिति रहेछ। जे होस् खुसी लाग्यो, हाम्रो एउटा चाहिँ गुल्मी जिल्लाको अर्जेमा पनि धेरै राम्रो सराय भएको छ। हस्, धन्यवाद।
हस्, यो यता जो उकालो लाग्दै हुनुहुन्छ मालिका गाउँपालिका, इस्मा गाउँपालिकातर्फ जो अर्खबाङ, दोहोली, इस्माका हरेक वडाहरूबाट उता कोही मेला भरेर फर्किँदै हुनुहुन्छ। ल भरे हेर्ने चिज चाहिँ अहिले पस्किँदैछु है। फर्किने बेला भयो क्या हो? ए ल ल, ए अँ
स्कुटीमा त त्यस्तै हो।
हजुर, स्वागत छ, स्वागत छ यहाँहरू सबैलाई स्वागत छ।
उता अमरपुरतिर जानेको खिचाउनु हुन्न,
खिचाउँछु खिचाउँछु।
त्यति बेला पनि खिचाउनु होला है, त्यति बेला पनि खिचाउनु पर्छ।
ल ल, नमस्कार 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 नमस्कार, स्वागत छ यहाँहरूलाई, स्वागत। नमस्कार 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 नमस्कार। ल ल ल, साइड दिउँ है, साइड दिउँ। ल के छ? आराम हुन्छ नि। ल ल ल।
हो।
यस्तो मान्छे।
आराम हुनुहुन्छ? आराम। नमस्कार। ठिक छ, ठिक छ हजुर, एकदम।
आराम हुनुहुन्छ?
हजुर हजुर, ल ल।
सर नमस्कार।
ओ नमस्कार, आराम
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार। नमस्कार, नमस्कार सबैलाई।
ठिक छ नि, एउटा खिचिदिनुहोस् न हाम्रो ल ग्रुपको
ल ल ल ल।
लडाइँ खेलन के?
नमस्ते।
नछोड्नु है।
ओझेलका खबर सुन्ने पाइन्छ।
यस ओझेलका खबर .com का सम्पादक तथा प्राविधिक मित्र सालिक खत्रीलाई धन्यवाद दिँदै म प्रेम सुनार बिदा चाहन्छु। हरपलका समाचारका लागि ओझेलका खबर .com सँगै रहनुहोला।
फेरि हेरे जस्तो हुने हो कि दाइको होइन?
ल
नमस्कार। कति बेला आउनेको त? को कान भएको त?
म र एउटा भाइ आएको।
भाइ
Thank you.
म पनि छु है दाइ, म पनि। नमस्ते। हामी पनि हाई। हामीले पनि देखाइदिनु न। ल फेरि भेट।
ओहो, ल ल
ल ल, हिँड्दै गर्नु, हामी आउँछौँ।
तयार छौँ। ल
हिँड्दै गर्नु, हामी आउँछौँ।
धन्यवाद। ओहो, एकदम ठिक छ, ठिक छ। यहाँबाट फोटो हान्नुहोस् है, ऊ परबाट ठ्याक्कै देखिने गरी। अहिले बसौँला है।
सरहरूले राम्रो राम्रो निकाल्नु होला है।
यस।
कहाँनिर भेटभयो यहाँ?
भन्नुहोस्।
ल यहाँको यो कालिका मन्दिर हो। दसैँमा अब आज पुर्णिमाको दिनमा यहाँ बलिमेडा चढाएर मात्रै सराय खेल्ने चलन भनेर भर्खरै पूर्व वडा अध्यक्ष गिरीले भन्दै हुनुहुन्थ्यो। यहाँ अन्य मन्दिरहरू पनि बनिरहेका छन्।
सर देखिनु यसो गरेर।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ।
मालिका गाउँपालिका वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष शोभाखर गिरीजी हुनुहुन्छ। यहाँले यहाँको स्थानीय युवा पहिलेदेखि सराय नाच जमाउनका लागि एउटा सक्रियता जमाउँदै आउनुभएको व्यक्ति हुनुहुन्छ। यस सराय नाचको महिमाबारे बताइदिनुहोस् न।
धन्यवाद प्रेमजी।
यो पुरापूर्व कालदेखि नै असत्यमाथि सत्यको विजय पछाडि खुसियाली साट्ने गरी एउटा विजय उत्सवको रूपमा मनाउने चलनलाई यहाँ सराय नाचको रूपमा चलाइन्छ। पुरापूर्व कालदेखि चल्दै आएको छ। पहिला 35 सालभन्दा अगाडि चाहिँ यहाँ रातको समयमा सराय पूर्णिमाको राति चाहिँ सराय हुने चलन थियो। 35 साल पछाडि श्रीकृष्ण ग्याउली भन्ने स्थानीयले चाहिँ कालिकाको मन्दिरमा मेढा चढाएर, पाडोको रूपमा मेढा चढाएर चाहिँ भाकाल चढाइसकेपछि दिउँसमा पूर्णिमाको मेला सराय नाच हुने गरी हजारौँ सङ्ख्यामा यहाँ पश्चिम गुल्मीको अलि महत्त्वपूर्ण कार्यक्रम छ। यहाँ आउने व्यावसायिक हिसाबले त्यो कार्यक्रम सम्पन्न हुन्छ। यहाँ ऐतिहासिक हिसाबले निकै टाढादेखि मान्छेहरू हाम्रा छिमेकी जिल्लादेखि नै यहाँ उपस्थित हुने गरी आउनुहुन्छ। र अहिले पछिल्लो समय चाहिँ यातायातको साधनको पहुँच बढी भइसकेपछि जुन बाटो स्तर उन्नति भयो, यातायातको साधनको पहुँच त बढ्यो, त्यसपछि मान्छे टाढादेखि नै यो मेला हेर्ने गरी आउने चलन छ।
अहिले हामी गुल्मी अर्जे पोखराबारीको सराय नाचमा छौँ। यहाँ वर्षेनी पुर्णिमाको दिन भव्य रूपमा सराय लाग्छ र पश्चिम गुल्मीको मान्छे मात्रै होइन, तमघासदेखि बागलुङदेखि समेत यहाँ मानिसहरू आउनुहुन्छ। यहाँ हजारौँको हामीले भिड देखिरहेका छौँ। हामीले एक साइडका बाइक मात्रै हामीले झन्डै 1000 भन्दा बढी है। ए नमस्ते नमस्ते।
उता फर्किनु तपाईँ पछाडि जोडिनु।
ल्याउनुहोस् एउटा भिडियो अनि फोटो पनि हान्नु होला है, दुई चार है।
झर्ने बाटोतिर माथिबाट झर्ने ओह्रालो छ नि, भित्र गिरनमा छिर्ने ठाउँमा।
प्रवेश।
मेरो नाम पार्वती। नमस्ते, मेरो नाम शर्मिला महतारा। हामी चाहिँ गुल्मी इस्मा गाउँपालिका, गुल्मी जिल्ला इस्मा गाउँपालिका वार्ड नम्बर 5 देखि आएको।
कहाँ हो घर? ए,
अर्जेमा
सबैभन्दा मनपर्ने ठाउँै अर्जै होइन सरायमा?
सबैभन्दा लास्ट मेला पनि यही हो र सबैभन्दा मनपर्ने ठाउँ पनि यही हो। यहाँ धेरै रमाइलो हुन्छ, धेरै ठाउँदेखि हेर्न आउनुहुन्छ।
मान्छेको भिडभाड हुन्छ अलि।
ल ल
होइन नि त मान्छे त।
नमस्कार। ल एकदम दुईटाबाट यसलाई साहसी मात्रै यो सराय नाच होइन, शक्ति प्रदर्शन गर्ने मात्र होइन, यसले एक आपसमा सद्भाव माया साट्ने एउटा सराय नाचका रूपमा लिइन्छ। पूर्णिमा मेला।
हामीले विनिसको राजा।